सधैँ सत्य तथ्य र निष्पक्षताको खोजीमा नाइस मिडिया। हामीलाई सब्सक्राइब गर्नुहोला।
का प्रमुख अतिथिज्यू, राजनीतिक दलका नेता, जनप्रतिनिधिज्यूहरू र कार्यक्रममा सहभागी मित्रहरूमा हार्दिक अभिवादन। नेपाली समाजको कलङ्कको रूपमा जात व्यवस्थाले सिर्जना गरेको छुवाछुत प्रथाको कानुनी रूपमा अन्त्य भइसके पनि हाम्रो समाजमा व्यावहारिक रूपमा जातीय छुवाछुत अन्त्य हुन सकेको छैन। नेपालमा गणतन्त्रको स्थापना भइसकेपछि पनि 24 जना भन्दा बढी दलित समुदायका व्यक्तिहरूलाई जातीय विभेदको नाममा हत्या गरिएको छ। हालै मात्र अन्तर्जातीय प्रेमको कारणले जाजरकोटका नवराज विक लगायतका युवाहरूको निर्ममतापूर्वक रुकुममा हत्या भएको छ। उपयुक्त अवस्थाले नेपालमा व्यावहारिक रूपमा जातीय विभेद यथावत छ भन्ने कुरालाई बुझाउँछ। विडम्बना त यो छ कि रुकुम घटना घटिसकेपछि नेपालमा बौद्धिक व्यक्तित्व, राजनीतिक पार्टी, सामाजिक सङ्घ संस्थाहरूले निर्णायक आवाज उठाउन सकेका छैनन्। बाबुराम भट्टराईले नेतृत्व गरेको जनता समाजवादी पार्टी बाहेक अरू पार्टीले आफ्नो ब्यानरमा सडकमा विरोध गर्न सकेको छैन। यस्तो अवस्थामा नेपालमा जात व्यवस्था र यसको समाधानको विषयमा प्रत्येक नेपालीहरूले चिन्तन गर्नै पर्ने विषय बनेको छ। अझै नेपालको राजनीतिक दल र जनप्रतिनिधिहरूको भूमिकाले मात्र नेपालको जातीय छुवाछुतको अन्त्य सम्भव छ। त्यसैले नेपालमा जात व्यवस्था के हो, यसको अन्त्यको लागि राजनैतिक दल र जनप्रतिनिधिहरूको भूमिका के हुन सक्छ भनेर आफ्नो विचार यस कार्यपत्र मार्फत पेश गरेको छु। जात व्यवस्थाबारे दक्षिण एसियामा घुमन्ते आर्यहरू करिब 5000 वर्ष पहिला भित्रिएको पाइन्छ। सिन्धु घाटीमा आर्यहरूको प्रवेश गरेपछि यहाँका रैथाने आश्रित र द्रविड जातिमाथि आक्रमण गरी विजय प्राप्त गरेपछि दासयुगको सुरुवात भएको पाइन्छ। आर्यहरू क्रमशः भारतको गङ्गा मैदानतिर विस्तार हुँदै जाँदा र जनसङ्ख्याको वृद्धि हुँदै जाँदा श्रम विभाजन भएको पाइन्छ। श्रम विभाजनले नै कालान्तरमा जातीय विभेदको मुख्य आधार भएको पाइन्छ। ऋग्वेदको दशौं मण्डलमा विराट पुरुषको मुखबाट ब्राह्मण, छातीबाट क्षेत्री र जङ्घबाट वैश्य र पैतलाबाट शूद्र जन्मियो भनेर उल्लेख गरिएको कुराले करिब 3500 वर्ष अगाडि श्रम विभाजन भएको थियो भन्ने अनुमान लगाउन कसैलाई गाह्रो पर्दैन। दक्षिण एसियाको श्रम विभाजन कालान्तरमा अपरिवर्तनीय हुन पुग्यो। ब्राह्मण जतिसुकै अज्ञानी भए पनि ब्राह्मण नै रहिरहनु पर्ने र शूद्र जतिसुकै गुणले भरिपूर्ण भए पनि शूद्र नै रहिरहनु पर्ने बाध्यकारी व्यवस्थाले शूद्रलाई अत्यन्तै पिँधमा पुर्यायो। जातीय छुवाछुत मुख्यतः दासयुगका शासकहरूले दासको विद्रोहलाई रोक्ने क्रममा दण्ड दिने सिलसिलामा उत्पत्ति भएको थियो। ढोल र शूद्रलाई जति पिटे पनि हुन्छ भनेर मनुस्मृतिमा उल्लेख भएका यस्ता नियमहरूले तत्कालीन अवस्थामा शूद्रहरूलाई शास्त्रमै कडा नियम बनाएर विभेद गरेको पाइन्छ। नेपालमा प्रवेश। नेपालमा तीन क्षेत्रबाट जातीय छुवाछुत भित्रिएको पाइन्छ। आजभन्दा 3000 वर्ष पहिला भारतको गङ्गा मैदानबाट आर्यहरू बिस्तारै उत्तरतिर बसाइसराई गर्दै आउँदा नेपालको तराई क्षेत्रमा जातीय विभेद प्रवेश गराएका थिए। गौतम बुद्धको जातकमा उल्लेख छ कि एक चण्डालिनी महिलाबाट गौतम बुद्धले पानी खाए बापत उनी आलोचित हुन पुगेका थिए। यो कुराले के देखाउँछ भने आजभन्दा 2600 वर्ष पहिला गौतम बुद्धको कालमा नेपालमा जातीय छुवाछुत भित्रिसकेको थियो। आजभन्दा 2000 वर्ष अगाडि काठमाडौँ उपत्यकाका किराँत राज्यहरू थिए। किराँत राज्यमाथि भारतको वैशालीबाट आएका हिन्दू लिच्छवीहरूले आक्रमण गरी सत्ता कब्जा गरेका थिए। लिच्छवीहरूको शासन सुरुसँगै उनीहरूले चार वर्ण 18 जातको नियम बनाई नेपालमा जात व्यवस्था लागू गरेका थिए। विक्रम सम्वत 1905मा जयस्थिति मल्लले फेरि 4 वर्ण 68 जात बनाई भारतबाट 5 ब्राह्मण बोलाएर जात व्यवस्थालाई अझै कडाइ गरेको पाइन्छ भने 1000 शताब्दीतिरै भारतबाट धार्मिक युद्धमा पराजय भएर पश्चिम नेपाल प्रवेश गरेका वैदिक आर्यहरूले पनि पश्चिम नेपालमा जात व्यवस्थाको विषयमा सिकाएका थिए। खास गरी 1910मा जङ्गबहादुर राणाले मुलुकी ऐन मार्फत नेपालको जात व्यवस्थालाई कानुनी रूप दिएका थिए। मुलुकी ऐन मार्फत।
जङ्गबहादुरले नेपालीहरूलाई तागाधारी, मतवाली र अछुत गरी तीन दर्जामा विभाजन गरेका थिए। ऐन मार्फत नै कुन जातिले पढ्न पाउने, कुन जातिले पढ्न नपाउने, कुन जातिले वीरता पाउने, कुन जातिले वीरता नपाउने, कुन जातिले सत्ता सञ्चालन गर्न पाउने र कुन जातिले सत्ता सञ्चालन गर्न नपाउने जस्ता बाध्यकारी नियम बनाई मतवाली र अछुतलाई राज्यको सबै क्षेत्रबाट पिठमा पारेका थिए। एउटै कसुरमा पनि जातको आधारमा फरक फरक दण्ड सजाय तोकिएको थियो। जस्तै आफ्नै भाउजूलाई करणी गरे बापत ब्राह्मणलाई 10 रुपैयाँ जरिवाना गर्ने, क्षेत्रीलाई 4 पटक मुडेर गाउँ डुलाउने र त्यही कसुर अछुतले गर्यो भने मृत्युदण्ड दिने जस्ता विभेदकारी नियम बनाई दलित समुदायलाई समाजको तल्लो दर्जामा राख्ने काम गरिएको थियो। नेपालको जात व्यवस्थालाई पृथ्वीनारायण शाहले एकीकरणपछि प्रत्येक गाउँ टोलसम्म विस्तार गरेका थिए। उपयुक्त तथ्यलाई मूल्याङ्कन गर्दा नेपालमा दलित समुदायलाई पछाडि पार्नका कुनै जात विशेषको दोष नभई योजनाबद्ध रूपमा शासकहरूले नै विधि, ऐन, नियम, सेना, सत्ता प्रयोग गरेर दमन गरेको हुनाले यसको हल पुनः सत्ताले नै योजनाबद्ध रूपमा दलितलाई माथि ल्याउने योजना बनाउनुपर्छ। दलित समस्या। दलित समस्यालाई नेपाली समाजको जल्दो बल्दो समस्याको रूपमा रहेको छ। यो समस्या नेपालीको मात्र नभएर हिन्दू वर्णाश्रम व्यवस्थाद्वारा लादिएको दक्षिण एसियाकै समस्याको रूपमा रहेको छ। हिन्दू वर्णाश्रम व्यवस्थामा श्रम विभाजनको प्रक्रियाबाट नै ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र जन्मियो। शूद्र माथि प्रकारान्तरले छुवाछुत थोपरियो, बहिष्कृत गरियो, वञ्चितीकरणमा पारियो। फलस्वरूप शूद्रहरू सामाजिक, सांस्कृतिक, राजनैतिक, शैक्षिक रूपमा धेरै पछाडि परे। ती शूद्रहरूले पछि आफूलाई दलित समुदायको रूपमा परिभाषित गरे। आज पनि शूद्र समस्या वा दलित समस्या जिउका तिउनै छन्। आजको परिवेशमा हेर्दा दलित समस्या छुवाछुत र भेदभावपूर्ण व्यवहार, पहुँच र अधिकारहीनताको रूपमा परिभाषित गर्न सकिन्छ। पछिल्लो तथ्याङ्कलाई हेर्दा नेपालमा 65.95% साक्षर भएकोमा 76.3% ब्राह्मण क्षेत्री साक्षर छन् भने दलितहरू भने 52.848% छन्। औसत गरिबी 25% हुँदा दलितहरू पहाडमा 42.565% र मधेसमा 38.16% निरपेक्ष गरिबीको रेखामुनि छन्। ब्राह्मण क्षेत्री 80% सरकारी क्षेत्रमा हुँदा दलितहरू जम्मा 2%मा मात्र सीमित छन्। सत्तामा सहभागिताको दृष्टिले हेर्दाखेरि 6743 वडामा जम्मा 30 जना दलितहरू मात्र वडा अध्यक्षमा निर्वाचित भएका छन्। 753 स्थानीय तहमा जम्मा 2 जना दलितहरू प्रमुख देवबहादुर नेपाली धोरपाटन नगरपालिका र बागलुङ धोरपाटन नगरपालिका बागलुङ र गगनसिंह सुनार लेकपेशी नगरपालिका सुर्खेत निर्वाचित भएका छन् भने उपप्रमुखमा 9 जना महिलाहरू निर्वाचित भएका छन्। स्थानीय तहमा करिब वडामा सबै वडामा 5567 जना दलित महिला सदस्यहरू निर्वाचित भएका छन्। यो उपस्थिति भने प्रत्येक वडामा अनिवार्य दलित महिलालाई सदस्यलाई उम्मेदार बनाउनु पर्ने भएको कारण भएको देखिन्छ। प्रदेशसभातर्फ 4 जना प्रत्यक्ष र 30 जना समानुपातिक गरी 14 जना, जसलाई हामी प्रतिशतमा नाप्दा 6% भन्न सकिन्छ। राष्ट्रिय सभामा 7 जना र 3 जना प्रत्यक्ष गरी 19 जना समानुपातिक गरी 22 जना 8% र संसद प्रतिनिधि सभाको सहभागी भएका छन्। यो तथ्याङ्क हेर्दा अझै पनि दलितहरूको अवस्था राज्यमा पहुँच र प्रतिनिधित्वको हिसाबले दयनीय नै देखिन्छ। यो दयनीय अवस्थाले दलित समुदायको विकराल रूप प्रस्ताएको छ। दिनदिनै छुवाछुतको घटनाले नेपाली समाजको निर्दयतालाई र असभ्यतालाई नै विश्व सामु देखा परेको छ। राजनीतिक दल र जनप्रतिनिधिको भूमिका मैले छोटो लेखेको छु। माथि उल्लेखित स्थानीय तह, प्रदेश, राष्ट्रिय र प्रतिनिधि सभामा दलितहरूको जनसङ्ख्याको अनुसार समानुपातिक हुन सकेको छैन। यसो हुनुमा संविधानमै महिला 33% राजनीतिक अधिकार सुनिश्चित गरियो, तर दलितहरूलाई जनसङ्ख्या अनुसार 13.8% राजनीतिक अधिकार संविधानमा सुनिश्चित नहुनुले गर्दा नै अब हरेक राजनीतिक दलले दलित समुदायलाई राज्यको नीति र कार्यान्वयन तहमा पहुँच र प्रतिनिधित्व गराउन 13.8 राजनीतिक अधिकार दिन तयार हुने कि नहुने यसैमा दलित समस्या र समाधानको विषय जोडिएको छ। अबको प्रतिनिधिहरूले स्थानीय तहमा जनप्रतिनिधिहरूले स्थानीय तहमा दलित मैत्री कानुन बनाउने, दलित मैत्री बजेट कार्यक्रम तयार गर्दै टोल टोलसम्म जातीय छुवाछुत अन्त्यको लागि अभियानात्मक कार्यक्रम बनाउन जरुरी छ। साथै विभिन्न सङ्घ संस्थाहरू, उपभोक्ता समितिहरू लगायतका क्षेत्रमा दलितहरूलाई चाहिँ सहभागी जनाउँदै नेतृत्व विकासको लागि अवसर दिलाउनु पर्छ। म्याग्दीमा दलित आन्दोलनको अवस्था। दलित आन्दोलनको दृष्टिले म्याग्दी जिल्ला उर्वर भूमिको रूपमा रहेको छ। छुवाछुत विरोधी आन्दोलन सूक्ष्म रूपमा पञ्चायतकालीन अवस्थादेखि सुरु भए पनि मूलत 2046 सालको जनआन्दोलनपछि नै दलित आन्दोलन म्याग्दीमा जुर्मुराएको देखिन्छ। अभियानकै रूपमा मन्दिर प्रवेश कार्यक्रम, सहभोज कार्यक्रम, धरना लगायतका कार्यक्रमहरू 2046 पछि मात्र देखा परे। यस्तो प्रकारको कार्यक्रमले म्याग्दीका दलितहरूलाई सङ्गठित, जागरुक र सङ्घर्षशील बनायो। अधिकार प्राप्तिको लागि शान्तिपूर्ण आन्दोलन, सशस्त्र आन्दोलन, जनयुद्धमा म्याग्दी दलितहरूको सक्रियपूर्वक लागे। एकबहादुर विक, मनबहादुर विक, मनबहादुर किसान लगायतको रगतले म्याग्दी दलित आन्दोलन सिन्चिएको छ। दलितहरू दलित आन्दोलन मात्र होइन, म्याग्दीको हरेक सामाजिक आन्दोलन, राजनीतिक आन्दोलनमा सक्रिय सहभागी जनाएका छन्। तर म्याग्दी जिल्लामा पञ्चायतकालदेखि आजको गणतन्त्रात्मक व्यवस्थासम्म आइपुग्दा एकजना पनि दलित सांसद भएका छैनन्। हालसम्म म्याग्दी जिल्लामा भएका 16वटा सांसदमा बर्मान क्षेत्री समुदायबाट 7 जना र जनजातिबाट 9 जना भएका छन्। झुक्किएर पनि दलितहरूलाई सांसद बनाउनु हुँदैन भन्ने जस्तो देखिएको छ। बल्ल बल्ल एक गाउँपालिकामा उपप्रमुख पाएको छ। 45 वडामा जम्मा 2 जना वडा अध्यक्ष हुनुहुन्छ र 26% जनसङ्ख्या भएको दलित समुदायको वडा अध्यक्षमा मात्र 4.44% प्रतिनिधित्व रहेको छ र पालिका स्तरको प्रमुखमा 0 रहेको छ। प्रमुख र उपप्रमुखको हिसाब गर्दा जम्मा 8.33% प्रतिनिधित्व देखिन्छ। आजको म्याग्दी दलित आन्दोलनले आफ्नो जनसङ्ख्याको समानुपातिक र प्रतिनिधित्व र सुनिश्चित गराउन राजनीतिक दलहरू बाध्य बनाउन सकिन्छ कि सकिँदैन, मेरो विचारमा यो आजको यक्ष प्रश्न हो। र मैले अलिकति यही टाइटलमा चाहिँ अलिकति मेरो भनाइ पनि जोड्न चाहन्छु। हाम्रो खास गरी हामीलाई लागेको दलित आन्दोलनको मुख्य समस्या भनेको तपाईँको सङ्घर्षको बेलामा दलितहरू चाहिँ सहभागी बन्ने, मैले थोरै जोड्न खोजेँ यसमा है। सङ्घर्षको बेलामा, सङ्घर्षको टाइममा राजनीतिक पार्टीहरूले दलितहरूलाई सहभागी बनाउने, तर सत्ता प्राप्ति भइसकेपछि सत्ता सङ्घर्षमा सहभागी नबनाउने, यो खालको यो राष्ट्रव्यापी समस्या त छँदैछ। तर मैले म्याग्दीको अलिकति किटान गरेर मैले यहाँ लेखेको पनि छु होइन। म्याग्दीको 45 वडा भनेको अब 26%को दरले त निकै धेरै बन्न जान्छ, तर 13%को दरले पनि म्याग्दीमा धेरै वडा अध्यक्षहरूले विजय गर्न सक्ने सम्भावनाहरू, दलितहरूलाई चाहिँ सहभागी गराउन सक्ने सम्भावनाहरू छ। तर यसमा खास गरी दुईवटा तर्कहरू देखिन्छ। एउटा तर्क के हुन्छ भन्दाखेरि अब खास गरी अब हाम्रो समस्या देखियो के भने दलितलाई उठाइहालेपछि भोट दिन्नन्, हार्छन् भन्ने एउटा चिन्ता चाहिँ त्यो खालको छ एउटा। अब अर्को चाहिँ तपाईँको दलितहरू चाहिँ तपाईँको सहभागी भइसकेपछि सबै भोटको रूपमा तुलना गर्ने। तर अहिले के देखिएको छ भन्दाखेरि हामीले म्याग्दीमा दलित घनत्व भएको पनि एउटा ठाउँहरू, थुप्रै ठाउँहरू छन्। त्यहाँ चाहिँ वडादेखि लिएर गाउँपालिकादेखि लिएर तपाईँको चाहिँ केन्द्रीय तहसम्म चाहिँ सहभागी गराउन सकिन्छ कि सकिन्न त भन्ने कुरा चाहिँ चुनौतीपूर्ण रहेको छ। खास गरी अब हाम्रो राजनीतिक दल र पार्टीहरूमा अलिक बढी छलफल गर्नुपर्ने कुरा के छ भन्दाखेरि यो सहभागिताको प्रश्नलाई चाहिँ हामीले गम्भीर रूपमा छलफल चलाउन पर्ने चाहिँ अवस्था छ। त्यो भएर एउटा त दलित पकेट क्षेत्रहरू नै छ, अर्को फेरि के पुष्टि पनि भइसक्यो भन्दाखेरि अब यत्रो चाहिँ अब ठुलो पार्टीहरू देखेको अवस्थामा हामीले देख्यौँ नि त, जस्तै उदाहरणको लागि दलित चाहिँ लाई उम्मेदवार बनाइसकेपछि हारिन्छ भन्ने चाहिँ मान्यता त फेल खाइसक्यो। किनभने जस्तै हामीले एउटा उदाहरण लियौँ, हाम्रो मालिका गाउँपालिकामा, मालिका गाउँपालिकाकै उदाहरण हेर्ने हो भने पछाडि पनि त्यो त रहन्छ नि, त्यो तर्क त रहन्छ नि त। त्यही भएर यो अवस्थामा चाहिँ अब अलिकति हामीले तपाईँको राजनीतिक दलहरूले गम्भीर खालको छलफल चलाएर कम्तीमा गाउँपालिका वडामा दलितहरूलाई कसरी सहभागी गराउने भन्ने खालको छलफल चलाउनुपर्छ भन्ने मलाई लागेको छ। मलाई लाग्छ आजको चाहिँ एउटा चाहिँ अन्तर्क्रियामा हामी कम सङ्ख्या छ तर असाध्यै महत्त्वपूर्ण व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। म्याग्दीको राजनैतिक तपाईँको लिड गर्न सक्ने क्षमतावान व्यक्तित्वहरू भएको हुनाले यो बहस राम्रोसँग चल्छ भन्ने चाहिँ मलाई विश्वास लागेको छ। अब मैले अर्को चाहिँ यसमा एक विशेष प्रस्ताव भनेर हामीले हिजोदेखि पनि छलफल चलाउँदै आइयो। अब जातीय विभेद भनेको त दलितको मात्रै समस्या रहन्छ नि त। यो विभेद भनेको त ब्राह्मण क्षेत्रीदेखि लिएर अन्य जातिहरूको पनि समस्या हो, यो राष्ट्रिय समस्या हो। खास गरी जात व्यवस्थाले त ब्राह्मण क्षेत्रीमा पनि विभेद पारेको छ, क्षेत्री र अन्य तपाईँको चाहिँ जनजातिहरूमा पनि विभेद पारेको छ, दलितहरूमा पनि विभेद पारेको छ। त्यो यो समस्या भनेको सम्पूर्ण नेपालीहरूको समस्या हो। नेपालीहरूको समस्या भएको हुनाले मैले यसमा मेरो तर्क के छ भन्दाखेरि अब दलित अगुवाहरूले यो कुरा बुझाउन सके दलितहरूलाई प्रत्येक ठाउँमा प्रत्येक वडामा ल यो जातीय छुवाछुत चाहिँ तपाईँको अमानवीय प्रथा हो है, यो हामीले सहन हुन्न भनेर प्रत्येक गाउँमा चाहिँ दलितहरूले बुझे। अब हामीले अब जातीय छुवाछुत गर्न हुन्न है भनेर बुझाउन बाँकी गैर दलितहरूलाई बाँकी छ। गैर दलितहरूलाई यस्तो जातीय चाहिँ तपाईँको छुवाछुत जस्तो अमानवीय व्यवहार पनि, यस्तो अवैज्ञानिक व्यवहार पनि हामीले 21औँ शताब्दीमा गर्न हुन्न भन्ने कुरा चाहिँ तपाईँको गैर दलितहरूलाई चाहिँ बुझाउन पर्ने छ। यो बुझाउनको लागि चाहिँ अब दलितहरू मात्रै लागेर हुँदैन र दलित र गैर दलितहरूको एउटा संयन्त्रको जरुरी छ भन्ने चाहिँ एउटा भावसहित मैले एक विशेष प्रस्ताव भनेर चाहिँ राखेको छु। म यो हजुरहरूलाई पढेर सुनाउन चाहन्छु। जातीय विभेद विरोधी आन्दोलन नेपाली सबैको आन्दोलन हो। विभेद ब्राह्मणहरूभित्र पनि छ, क्षेत्रीभित्र पनि छ, अझ यसो भनौँ विभेद सर्वत्र छ। पुरातन मानसिकताले गाँजेको मध्ययुगीन जातीय विभेदले हामीलाई विश्व सामु लज्जित तुल्याएको छ। त्यसैले विभेद विरोधी आन्दोलनलाई हिजोको सङ्कुचित घेराबाट होइन, हामी सबैको सहभागिता सुनिश्चित हुने गरी एक सशक्त आन्दोलन बनाउनुपर्छ। विगतमा पनि गौतम बुद्धदेखि रणबहादुर शाहसम्मले छुवाछुतको विरोध गरेका थिए। जय पृथ्वीदेखि लक्ष्मीप्रसाद देवकोटासम्मले मानव मर्यादाको पक्षमा जागरण ल्याएका थिए। त्यसैले म्याग्दीमा आजको 21औँ शताब्दीमा दलित र गैर दलित मिलेर छुवाछुत विरोधी जागरण अभियान सञ्चालन गर्न जरुरी छ। हामीले आजको यस दिनमा के यस्तो खालको सङ्गठन बनाउन सक्छौँ? मेरो विचारमा आज नै यसको साकार रूप दिउँ र एक वर्षीय अभियान चलाउँ। कानुनले मात्र होइन, व्यावहारिक रूपमा जातीय छुवाछुत मुक्त वडाहरू, गाउँपालिकाहरू, जिल्लाहरू घोषणा गर्दै यसैले नै आजको दिनलाई उत्सव मनाउन सार्थक रहनेछ। पुनः आजको दिन जो अन्तर्क्रिया कार्यक्रम छ, हार्दिक शुभकामना व्यक्त गर्दै विद्वान मित्रहरूलाई यस कार्यपत्रमाथि टिप्पणी गर्न अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
प्राथमिकता महिलाबाट पनि दलित र दलित अन्यबाट पनि पुरुषलाई पनि दलित नै हामीले बोर्डमा चाहिँ पठाउने खालको काम गरेका छौँ। मतलब यो जातीय विभेद र यो छुवाछुत र यो जुन कुप्रथा छ, यो कुप्रथालाई अन्त्य गर्नको लागि पार्टीहरूले खेलेका भूमिकाहरू, सायद नेपाली काङ्ग्रेसको भूमिका सकारात्मकै छ, ती सकारात्मक भूमिकाहरूबाट हामीले प्रेरणा लिने हो र अहिले भएका जुन नकारात्मक कुराहरू छन् त्यसलाई अन्त्य गर्ने हिसाबमा हामीहरू सूचित गरेर अगाडि जाँदा राम्रो हुन्छ। धेरै यो कार्यपत्र धेरै मिहिनेत गरेर लेख्नुभएको छ, त्यसमा पनि सकारात्मक ढङ्गले पनि अलिकति विश्लेषण गर्दा राम्रो हुन्छ। अब अहिले भएको जुन संविधान 72 सालमा जारी भएको जुन हाम्रो संविधान छ, यो संविधानले अहिले प्रत्येक वडामा एकजना महिला सदस्य अनिवार्य भनेर भन्यो। अब अन्त पनि प्रतिनिधित्व गर्नको लागि जस्तो वडा अध्यक्षहरूमध्ये खास निर्वाचन क्षेत्र चाहिँ छुट्याएर चाहिँ वडा अध्यक्षहरूको दलितको प्रतिनिधित्व गराउनु पर्यो अथवा प्रतिनिधि सभा राष्ट्रिय सभा पनि गर्नु पर्यो भन्ने खालको व्यवस्था गर्ने हो भने अब हामीले फेरि छुट्टै खालको चाहिँ बहस पैरवी गरेर ती कुराहरूलाई स्थापित गर्ने हिसाबले जानुपर्छ। नभए अहिलेको हाम्रो नेपालको संविधानमा भएको व्यवस्था अनुसार प्रतिनिधि सभामा दुई खालको निर्वाचन पद्धति हामीले अपनाएका छौँ। एउटा प्रत्यक्ष निर्वाचन प्रणाली र अर्को समानुपातिक निर्वाचन प्रणाली। प्रत्यक्ष निर्वाचन प्रणाली हामी खुला राखेका छौँ, त्यो जातको हिसाबले, वर्गको हिसाबले, लिङ्गको हिसाबले त्यहाँ प्रतिस्पर्धा अथवा त्यसरी चाहिँ गर्ने व्यवस्था गरेका छैनौँ। त्यहाँ सबैले सबैसँग प्रतिस्पर्धा गरेर पहिलो हुनेले जित्ने निर्वाचन प्रणालीबाट चाहिँ हामी प्रतिनिधित्व गर्छौँ। अर्को समानुपातिक निर्वाचन प्रणालीमा त्यहाँ लिङ्गको हिसाबमा, जातको हिसाबमा, जनसङ्ख्याको अनुपातको हिसाबमा प्रतिनिधित्व गराउनुपर्छ, अनिवार्य प्रतिनिधित्व हुन्छ। त्यहाँ दलितको पनि प्रतिनिधित्व हुन्छ, त्यहाँ जनजातिको पनि हुन्छ, त्यहाँ खस आर्य ब्राह्मण क्षेत्रीको पनि हुन्छ, त्यहाँ महिलाको पनि प्रतिनिधित्व हुन्छ। त्यसलाई हामी समानुपातिक निर्वाचन पद्धतिबाट त्यसलाई व्यवस्थित गरेका छौँ। त्यस यो पहिलाभन्दा, हिजो पहिलाभन्दा धेरै भएको हो, तर यसमा हामी अड्ने ठाउँ छैन है, सन्तुष्ट हुने अवस्था छैन। योभन्दा अझ हामी बढी चाहेका छौँ। त्यसकारण हामी एकताबद्ध भएर यो सङ्घर्षलाई अगाडि लिएर जानुपर्छ। अहिले भएको व्यवस्थालाई परिवर्तन गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ र त्यसलाई हामी अगाडि लिएर जानुपर्छ। र अर्को मेरो एउटा सुझाव, यो महत्त्वपूर्ण खालको, यो गहन खालको जुन अन्तर्क्रिया तपाईँहरूले राख्नुभएको छ, यो जातीय प्रथा विरुद्धको चाहिँ आन्दोलनमा राजनीतिक दल र जनप्रतिनिधिको भूमिका के? जनप्रतिनिधिहरू पार्टीका मातहत हुन्छन्। त्यसकारण तपाईँहरूले यस्तो खालको अन्तर्क्रिया तपाईँहरूको संयन्त्र छ भने अथवा संयन्त्र बनाउँदै हुनुहुन्छ भने पार्टी केन्द्रीय स्तरको पार्टीका अध्यक्षहरूलाई बोलाएर यो अन्तर्क्रिया गर्नुभयो भने यो बढी सार्थक हुन्छ। हामी प्रतिनिधित्व कुरा पनि गरेका छौँ, यो प्रथाको उन्मूलनको कुरा पनि गरेका छौँ। अब यहाँ हामी भाषण त राम्रो गरौँला, लोकप्रिय खालको, कर्णप्रिय खालको बोलाउँला, तर त्यो निर्णय गरेर समाधान गर्ने ठाउँमा हामी छैनौँ। त्यहाँ राष्ट्रिय स्तरका अध्यक्षहरू गएर बोल्यो भने त्यो प्रभावकारी हुन्छ। प्रतिनिधित्व कुरा, संविधान संशोधनको कुरामा उहाँहरू बोल्नु हो भने त्यो प्रभावकारी होला। यो प्रथालाई अन्त्य गर्ने कुरामा अझ प्रभावकारी होला। त्यस कारण यो दिशातर्फ पनि तपाईँले केन्द्रीय स्तरमा यस्ता खालका कार्यक्रमहरू आयोजना गरेर दलहरूको प्रतिबद्धता, दलहरूको चाहिँ लिखित प्रतिबद्धता तपाईँहरूले प्राप्त गर्नुभयो भने यो आन्दोलनले अझ ऊर्जा प्राप्त गर्छ। यतातर्फ पनि तपाईँहरूको ध्यान जाओस् भन्ने म हार्दिक आग्रह गर्न चाहन्छु। र यो जुन प्रथा छ, यो प्रथा वास्तवमा मानवीय प्रथा होइन, यो अमानवीय प्रथा हो। एकजना युवक र एकजना युवती प्रेम गर्छन्, अनि मलाई घरमा लिन आऊ भनेर युवतीले भनेपछि नवराज विक आफ्नो साथीहरू लिएर जान्छन्। त्यहाँ वडा अध्यक्षकै संलग्नतामा गाउँलेहरू जम्मा पारेर चारैतिरबाट घेरा हालेर नदीमा हाम फाल्न बाध्य पारेर नृशंस हत्या हुन्छ। कतिपयको लास त टायरमा बाँधे जस्तो ढङ्गले पनि देखियो। र यो बारेमा संसदमा व्यापक कुरा उठेको छ। हरेक पार्टीका सांसदहरूले विशेष समय र शून्य समयमा महत्त्वपूर्ण कुरा उठाएर विशेष संसदीय समिति गठन भएको छ। हाम्रो देवेन्द्र पौडेल बागलुङबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँको संयोजकत्वमा यो छानबिन गर्ने समिति पनि बनेर त्यसले प्रतिवेदन अब अन्तिम अन्तिम चरणमा पुर्याएको छ। त्यहाँको वास्तविक सत्य तथ्य कुरा के हो त्यसले सार्वजनिक गर्नेछ। र यो नृशंस जुन हत्याकाण्ड भयो, एउटा जातको नाममा भएको थियो। यो नवराज विक र सुषमा हमालको बिचमा जुन वैवाहिक कार्यक्रम, यदि नवराज विक दलित नभएको भए त्यो घटना हुन्थेन, अथवा घर परिवारलाई मन परेन भने विवाह स्थगित हुन्थ्यो होला, तर हत्या नै हुन्थेन। एउटा दलित भएकै कारणले गर्दा उनको हत्या भएको छ। यो जातको आधारबाट जुन विभेद गरिएको छ, मैले यहाँ बोल्दा जातीय विभेद अन्त गर्नुपर्छ भन्छु, छुवाछुत प्रथा अन्त गर्नुपर्छ भन्छु, तर दलित भएर तपाईँहरूलाई जुन भोगाइ छ तपाईँहरूलाई, त्यो भोगाइ मलाई छैन, मेरो हेराइ मात्रै छ, त्यो अन्यायपूर्ण छ भनेर भन्छु। तपाईँहरूको भोगाइ छ, दलित भएर बाँच्न कति विवशता छ, कति बाध्यता छ, त्यो म दलित भएको भए त्यो म अनुभूति गर्थेँ, त्यो अनुभूति मैले गर्न सकेको छैन। त्यस कारण यस्ता अमानवीय कुप्रथाहरूलाई हामीहरूले अन्त गर्नुपर्छ। यसको जरैदेखि हामीहरूले यसलाई अन्त गरेर फाल्नुपर्छ। हाम्रो पार्टीले त जातीय छुवाछुत गर्नलाई आफ्नो सङ्गठित पार्टी सदस्यले यदि जातीय छुवाछुत गर्छ, भेदभाव गर्छ भने त्यो मान्छेको सदस्यता खारेज गर्ने सम्मको आचार संहिता छ। त्यस कारण यी दलहरूले खेलेका जुन भूमिकाहरू छन्, कम्युनिस्ट पार्टीहरूले खेलेका जुन भूमिकाहरू छन्, वास्तवमा वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलनले यो छुवाछुत।
एउटा घोक्रे ठ्याक लगाएर त्यो काम गराउने, अर्को के हुन्छ, मन कन्भिन्स गरेर प्राप्त गर्ने। घोक्रे ठ्याक लगाएर प्राप्त गर्ने भने के? संविधानले, ऐनले, नियमले दण्डनीय हुनेछ भन्ने कुरा अहिले पनि बोकेर हिँड्नेहरूलाई त्यस्तो देखिएपछि कानुनको त्यो धारा समातेर नियम समातेर डन्डा लगाउन अब पर्ने कि नपर्ने? त्यो प्रकृतिको व्यवहार जहाँ जहाँ देखिन्छ एउटा यो डन्डा लगाएर तलाउनु पर्ने विषय हो, किनकि कानुनको उल्लङ्घन गर्नु भनेको दण्डनीय विषय हो। त्यो भएले आजको समाजमा रहेको यो कुप्रथा कायम राख्नका निम्ति अहिले पनि भएको व्यवहार जो कानुन नियम कानुनले वर्जित गरिसकेका छ, त्यस्ता के के प्रवृत्ति छ त, त्यो प्रवृत्तिलाई चिन्हित गरेर एउटा त्यो गर्नुपर्नेछ, जहाँ देखिन्छ त्यहाँ त्यो गर्नुपर्नेछ। अर्को चाहिँ के छ भने समाजशास्त्रीय प्रश्न अघि टिप्पणी गर्ने क्रममा एकजना सरले राख्नुभएको थियो, मलाई लागेको त्यो एकदम मननयोग्य विषय हो, किनकि मान्छेको मनमा छ, मान्छेको नियत छैन तर मनमा छ, लामो समयदेखिको त्यो मनोवृत्ति बोकेर बसिरहेका छन्। जस्तो म एउटा राजनीतिक कम्युनिस्ट पार्टीमा लागेको कार्यकर्ता, मलाई झाप पाल्नुपर्छ भने केही लाग्दैन, तर म बाहुनको छोरो, मैले मेरो घरमा कोदोको ढिँडो खाँदाखेरि मेरा बाबामा कपडा फेरेर पकाउनु पर्ने, ऊ तल गुन्ने राखिदिएर म व्रतबन्ध नगरेको छोरो हुनाले ऊ तल बसेर ढिँडो पनि खाएकै मान्छे। त्यो चलन अवैज्ञानिक चलनहरू छन्। त्यो हाम्रो दलितहरूको समुदाय मात्रै होइन, मनुले लेख्दाखेरि है कार्यपत्रमा मनुको कालको जुन दलित विभेदको चर्चा छ, त्यतिखेर महिलाहरूमाथि कम विभेद गरेका छन्। त्यतिखेर मनुले शूद्र र महिलाहरू एकै तहमा राखेर व्याख्या गरेका छन्। त्यो त महिला पुरुष बिचको विभेद पनि त हो नि। ती बेठिक छन्, ती त हाम्रो नियम कानुनले हामीले सबैले भनिसक्यौँ, तर त्यसलाई चेन्ज गर्ने कसरी त, मनमा भएको कुरा। अनि अघि यहाँ कुरो पनि उठ्यो, दलहरू आफ्नो भोट घट्छ भनेर यो गलत कुराहरू बोकेर लतारिरहेका छन्। यो बोक्दा भोट फाइदा हुन्छ कि नबोक्दा भोट फाइदा हुन्छ त भन्ने चिज पनि एनालाइसिस गर्नुपर्ने विषय हुनसक्ला। म तपाईँलाई एउटा सानो स्मरण गराउँछु। म कम्युनिस्ट पार्टीमा लागेँ, मान्छे जात त फाल्नुपर्छ भनेर लाग्यो। म आफै ढिँडो खाँदा ऊ तल बसेर खाएको बाबाआमा काखमा, तर मेरो घरमा जाँदाखेरि थम्माया थापा जाँदा पनि उहाँले पकाएर खानिदियो भने आमाले चुलो छोड्नुहुन्थ्यो। याम कुमारी विश्वकर्मा कार्यकर्ताले मेरो घर जानुहुन्थ्यो, ल नानी अब म त सानसानो पकाएर खा भनेर चुल्हा छोड्नुहुन्थ्यो। योगेन्द्र विक मेरो घर जानुहुन्थ्यो। अहिले पनि भएका कार्यकर्ता साथीहरू जाने भने मेरो आमा त हुनुहुन्न, मैले 5-6 वर्षपछि पहिले गुमाउनु पऱ्यो, तर पनि मेरो परिवारले एडजस्ट गर्छ। थम्माया मेरो घरमा जानुहुन्थ्यो, ल नानी भनेर पकाएर उहाँले आफै खानुहुन्थ्यो, चुलो छोड्नुहुन्थ्यो। त्यो तर सबै ठाउँमा त्यो छैन नि। मैले मेरो परिवारमा कन्भिन्स गरेको छु, मेरो परिवार कन्भिन्स छ, तर म कन्भिन्स हुँदा संसार परिवर्तन भयो त भएको छैन। म त समाज परिवर्तन गर्न लागेको मान्छे हो नि। त्यसका निम्ति म मात्रै होइन, हामी जो अभियानमा छौँ, अभियानमा भएकोले रियालिटी स्वीकार्नुपर्छ र सांस्कृतिक अभियान चलाउनुपर्छ, वैचारिक अभियान चलाउनुपर्छ, वैचारिक कार्यक्रम चलाउनुपर्छ। र यो राजनीतिक रूपमा पनि सङ्गठित मोर्चाले आफ्ना दलहरूलाई वैचारिक सैद्धान्तिक क्लास चलाऊ, वैज्ञानिक क्लास चलाऊ भन्न परेन, कार्यकर्ता परिश्रम गर्नु परेन। एकजना कविले गीत गाएर, कलाकारले गीत गाएर मात्रै हुने भए रुमाल धोएको छु, यो खोलीको पानी कोही नखानु, मैले छोएको छु भने गीत त गाएकै हुन्। खोला पानी त खान्छन् नि मान्छे, छोयो भने त फाल्दैन। तर पनि कुरा के हो भने मान्छेले मनबाट अझै पनि हामी फाल्नुपर्ने केही चिज छ, त्यो समाजमा छ। किन छ? मैले एउटा बेहोरे घटना भन्छु है तपाईँलाई। मैले किन त्यो राख्न खोजेको भने दलहरूले के गरेर भन्ने सवाल उठ्छ। म जतिखेर बाबियाचोरमा पार्टीको सङ्गठक थिएँ, 46 सालपछि 48 सालको कुरा हो, योगेन्द्र विक पनि एउटा कार्यक्रममा जानु थियो। अर्मनमा हाम्रो देवीदत्त कँडेलको घरमा तेस्रो तलामा कार्यक्रम गर्नुपर्ने थियो, कार्यकर्ता भेला थियो। अब बाहुनको घरको तेस्रो तला कार्यक्रम छ, हामी त्यो सोचिएन त्यो तेस्रो तला खाली भएको त्यही कार्यक्रम गर्ने भनियो। भोलिपल्ट कार्यक्रम गर्नु छ, आज खासाखुसा कुरा सुनियो। देवदत्त घरको माथि तला कार्यक्रम गर्दैछन्, योगेन्द्र सोगेन्द्र जम्मै जाने भए, जब बाहुनको घर जम्मै हुल्ली भयो जातले भनेर चर्चा भएछ बाहुनहरूको बिचमा। भर्खर बौद्ध लागेको, मैले दलको नाम नलिउँ, अलि अगाडि एउटा दलले भाषण गरेको थियो, कम्युनिस्ट आयो भने भात पकाउँछ कामीले, सँगै बसी खान पर्छ बाहुन हामीले भनेर भोट त माग्ने भाषण गरेकै थिए। अलि पहिला त्यस्तो भाषण गरेका छन्। त्यसको लगत्तै योगेन्द्र विश्वकर्मासहित बाहुनको तेह्र तला घरमा कार्यक्रम बनिएको छ, लगेरै मेट्न लागेका हुन् कि होइनन् भनेर चर्चा भयो। मलाई समस्या भयो।
म के अरे म त्यहाँको इन्चार्ज। अनि मैले त्यहाँ गोविन्द भन्ने पुरेत हुनुहुन्थ्यो अर्मनको, अहिले बाबु जानुभयो, त्यहाँ हुनुहुन्न, उहाँलाई बोलाएर पण्डितज्यू के लेखाएको छ लौ न, यो बाटो फुकाउनु पर्यो, हाम्रो भोट पनि नबिग्रिने, यो गीत गाउनेहरूको बाटो पनि बन्द हुने, तर हाम्रो कार्यक्रममा योगेन्द्रजीलाई जसरी पनि लानु पर्यो, के हुन्छ उपाय, के लेखाएको छ शास्त्रमा भनेर सोधेको। त्यो दलितहरूले पनि घर बनाउनुहुन्छ, सबै गर्नु, घर छाउन पनि हुन्छ, धुरीसम्म चढ्न पनि हुन्छ, तर छाएपछि घाम नपर्न जानु नहुने लेख्छ भन्नु, किन लेखा हुन्छ तिनीहरूले जानु, त्यो घर जगदेखि लिएर छाउनसम्म त्यो समुदायले।
प्रथम खण्डमा बाबुराम भट्टराईले नेतृत्व गरेको जनता समाजवादी पार्टी बाहेक अरू पार्टीले आफ्नो ब्यानरमा सडकमा विरोध गर्न सकेका छैनन्। यो अत्यन्त सान्दर्भिक। यहाँ अरू राजनीतिक दलका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरू त्यति बेला के सोच्नुभयो अथवा पत्र पत्रिकामा जुन खालको समाचार बन्यो त्यो समाचारप्रति यो पछिल्लो चरणमा रुकुम हत्याकाण्ड लगायत देशभरि दलितहरूको हत्या हुँदाखेरिमा यहाँहरूको धारणा के बन्यो? सामान्य एउटा पार्टीले विज्ञप्तिसम्म ननिकालेको अवस्थामा बाबुराम भट्टराईसम्मले, हुन त अब पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तित्वले सडकमा एउटा आन्दोलनमा सहभागी बन्नु भन्ने कुरा आफैमा यो दलित अधिकारको लागि एउटा उदाहरण त हो। यद्यपि उहाँले संसदमा बोल्नुभयो थर कामी राखौँ न त, होइन, पूर्व प्रधानमन्त्रीज्यू भइसकेको व्यक्तिले थर कामी राखेर मात्रै दलित मुक्ति सम्भव छ त? यो त फेरि होइन। भट्टराई थर गरेका दलितहरू होलान् या सार्की दमाई कामीहरू होलान्, कि भट्टराई थर राखेर हामी बाबुराम भट्टराई जस्तो बन्न सक्छौँ त? त्यो त सक्दैनौँ। सँगसँगै राजनीतिक दलहरूले र जनप्रतिनिधि भूमिकाले नेपालमा जातीय छुवाछुतको अन्त्य सम्भव छ भन्ने खालको कुरा उहाँले राख्नुभएको छ। त्यो सम्भव छ, त्यो सम्भव छ। कसरी सम्भव छ त? त्यो कुरामा अहिले म्याग्दी जिल्लाका सन्दर्भमा जति पनि राजनीतिक दलहरू क्रियाशील हुनुहुन्छ, अब त्यो नेताले बोलिदिनु पर्यो कसरी सम्भव छ। भोट माग्ने बेलामा चुनावी घोषणा पत्र मात्रै दलितका समस्याहरू उल्लेख गरेर के त्यो सम्भव होला? दलितहरूलाई भोट ब्याङ्क रूपमा मात्रै प्राप्त गरेर के त्यो सम्भव होला? त्यो कुरा अहिलेका राजनीतिक दलहरूले सोच्नु पर्ने बेला आएको छ। जाति व्यवस्था बारेमा धेरै कुरा नबोलौँ, छोटकरीमा प्रस्तुतकर्ताले धेरै विषयवस्तु खाँदिएर उल्लेख गर्नुभएको छ, जसले गर्दा हामी यो अवस्थामा छौँ। अब जसरी जाति व्यवस्थाले र पछिल्लो चरणमा 1910 को मुलुकी ऐनसम्म आइपुग्दा त जाति व्यवस्थालाई कानुनमा उल्लेख गरेर एउटा जातिमाथि जुन खालको दमन र शोषण गर्ने खालको चाहिँ लिखित एउटा मुलुकी ऐन आयो, त्यसले नेपालमा अझ कानुनी मान्यता दिँदाखेरिमा दलितहरूको समस्या जिउका त्यो रहे। यो कुरालाई उल्लेख गर्नुभएको छ, राम्रो छ। नेपालमा प्रवेश।
यस कार्यक्रमका अध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि लगायत यस कार्यक्रममा सहभागी सम्पूर्ण सहभागी मित्रहरूमा मेरो तर्फबाट यहाँलाई नमस्कार टक्राउन चाहन्छु। र विशेष गरेर यो नेपालमा जात व्यवस्था अन्त्य र राजनीतिक पार्टी र जनप्रतिनिधिको भूमिका के भन्ने विषयको बारेमा पुष्कर विकजीले जो कार्यपत्र प्रस्तुत गर्नुभयो त्यो आफैमा सान्दर्भिक छ र त्यसमा मैले पनि आफ्ना केही विचारहरू थप्दै के भन्न चाहन्छु भने आज यस विशेष कार्यक्रममा हाम्रा नेपाल सरकारका सबै अङ्गहरू यहाँ उपस्थित हुनुभएको छ। सङ्घीय सांसद, जिल्ला समन्वय समितिका प्रमुख, गाउँपालिकाका उपप्रमुख, र सरकार र उहाँ पार्टी भित्रको पनि व्यक्ति भएको हिसाबले यो जात व्यवस्था अन्त्य गर्न हाम्रो अहिले तत्कालै लगभग चारवटा कार्यक्रम यो दलित संयुक्त सङ्घर्ष समितिले सिद्धाएर यो पाँचवटा कार्यक्रममा प्रवेश गरेको अवस्था देख्छु मैले। त्यो गर्दै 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 गर्दैको अवस्थामा यो जात हाम्रो नारै जात व्यवस्था अन्त्य गर्नुपर्छ भन्ने खालको नारा हामीले लगायौँ। र मैले त के देख्छु भने यो हामी अहिले विभिन्न राजनीतिक विशेषज्ञहरूले भन्ने गर्नु भएको छ, हामी यो मागेर खाने देश, मागेर सांसद र मन्त्री पाल्ने देशका नेपालीहरू बिचमा पनि मानव मानव बिचमा पनि यो जाति विभेद अहिलेसम्म यथावत हिजो 2003 सालबाट नेपालमा दलित आन्दोलन सुरुवात भएको र 2006-7 सालदेखि विभिन्न राजनीतिक दलका आन्दोलनहरू सुरुवात भएको र राजनीतिक दलहरूको आन्दोलन सुरुवात हुँदै गर्दा उहाँ राज्य सत्तामा सेटल हुनुभयो र दलित आन्दोलन 2003 सालमा उठ्दै गर्दा दलितहरूको अवस्था जिउको त्युँ भएको मैले महसुस गर्न चाहन्छु। जसरी यहाँ कार्यपत्रमा आयो म्याग्दीमा 26% दलितहरूको जनसङ्ख्या र देशैभर 13.8% र हाम्रो भनाइ पनि के हो भने यो गणतन्त्र आइसकेपछि संविधान सभाले सबै सांस्कृतिक, धार्मिक, राजनीतिक सबै क्षेत्रमा दलितहरूलाई जातीय जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गर्छ भनेको, तर त्यो सम्बोधन गरेन। त्यसैले अहिले पछिल्लो क्रममा पनि हाम्रो माग के हो भने हामीले जिल्लामा भएका दलित अगुवा साथीहरूले पनि के बहस गरिरहेका छौँ भने अब हाम्रो र देशैभर पनि के बहस भइरहेको छ भने हामीले अब यो जातीय विभेद अन्त्यको लागि दलित गरिब बिचमा द्वन्द्व गरेर होइन, गाली गलौज गरेर होइन, प्रतिस्पर्धा गरेर होइन, सहमति र सहकार्यमा चाहिँ अब यो विभेद अन्त्य गर्नुपर्छ भन्ने हाम्रो एउटा मान्यता पनि रहेको छ। हिजोको अवस्थामा हामी एकल दलितहरू मात्रै कार्यक्रममा जुट्ने गर्थ्यौँ, अब हुँदैन त्यस्तो तरिकाले अब हामी दलित गरिब बिचमा सहकार्यको रूपमा चाहिँ काम गर्नुपर्छ।
अब यसको लागि तपाईको चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले तदनुरूपको चाहिँ ऐन कानुनहरू बनाउन जरुरी छ। सङ्घीय सरकार र प्रदेश सरकारले मात्रै होइन, अब अहिले तीन तहको सरकार अन्तर्गत स्वायत्त सरकारको रूपमा चाहिँ हाम्रो चाहिँ स्थानीय सरकार पनि छ र स्थानीय सरकारले पनि त्यो अनुकूल हुने गरी चाहिँ आफ्ना ऐन कानुन नियमहरू बनाउने, आफ्ना कार्यक्रमहरू बनाउने, नीति कार्यक्रमहरू तय गर्ने र त्यसलाई साँच्चै एउटा चाहिँ लक्षित समुदायसम्म चाहिँ कार्यान्वयन गर्ने कुरा चाहिँ मुख्य हो भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। हुन त यो आजको कार्यक्रममा उपस्थितिको हिसाबले न्यून उपस्थिति रहेको छ, तर न्यून उपस्थितिको बावजुद पनि यो गुणात्मक छ भन्ने मलाई लाग्छ। किनभने हाम्रो जिल्लाको सन्दर्भमा यो उत्पीडित समुदायको नेतृत्व मात्रै होइन, राजनीतिक दलको नेतृत्व गर्ने साथीहरू समेत यहाँ उपस्थिति भएको हुनाले यो अत्यन्त गुणात्मक पनि छ। र धेरै सङ्ख्यामा उपस्थिति हुँदैमा त्यो उपलब्धिमूलक हो भन्ने हामीले ठान्नु हुँदैन। यो उपस्थितिबाट नै अब हामीले हाम्रो जिल्लामा कसरी चाहिँ उभार पैदा गर्न सकिन्छ, हाम्रो जिल्लामा चाहिँ कसरी चाहिँ यो कुरालाई चाहिँ व्यवहारिक रूपमा कार्यान्वयन गर्नको निमित्त चाहिँ हामीले चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने तहको चाहिँ नेतृत्व गर्ने र त्यसलाई चाहिँ जिल्ला स्तरमा चाहिँ पुर्याउन सक्ने साथीहरू यहाँ उपस्थिति भएको कारणले पनि यो महत्त्वपूर्ण छ भन्ने मलाई लागेको छ। र सँगसँगै हाम्रो चाहिँ नेकपाको सचिव कमरेडले यहाँहरूको बिचमा राख्नु भएको छ। अब कतिपय हाम्रो स्थानीय तह जिल्ला समन्वय समिति पनि आफैमा कार्यकारी भूमिकामा नभए पनि एउटा समन्वयकारी भूमिकामा रहेको जिल्ला स्तरको एउटा जनप्रतिनिधिमूलक चाहिँ संस्था भएको हुनाले अब एउटा म जनप्रतिनिधिको हिसाबले भन्नुपर्दाखेरि अब यसलाई हामीले चाहिँ हाम्रो जिल्लामा खासमा भन्ने हो भने यो आजको कार्यक्रममा मलाई लाग्छ 15 जनाभन्दा बढी साथीहरू विभिन्न पालिकाको कार्यपालिका सदस्यहरू हुनुहुन्छ। कमसेकम जनप्रतिनिधिको भूमिकालाई अझ प्रभावकारी बनाउने हो भने त्यो चाहिँ जनप्रतिनिधि साथीहरूलाई पनि यो कार्यक्रममा उपस्थिति गराउनु पाएको भए, कम्तीमा पनि उहाँहरूलाई उपस्थिति गराउनु पाएको भए अझ थप उपलब्धिमूलक हुने थियो कि भन्ने मलाई लाग्छ।
र अब मलाई लाग्छ विभिन्न पालिकाहरूमा हाम्रो यो उत्पीडित समुदायका चाहिँ साथीहरूले पालिकाको सदस्यको रूपमा, कार्यपालिकाको सदस्यको रूपमा कार्यकारी चाहिँ भूमिकामा चाहिँ उहाँहरू चाहिँ हुनुहुन्छ। र त्यसो भएको हुनाले अब यो निर्वाचित प्रत्यक्ष दुईटा वडा अध्यक्ष र हाम्रो चाहिँ पालिकाको उपाध्यक्षज्यू मात्रै होइन, अरू पनि कार्यपालिकाको चाहिँ सदस्य भएको हुनाले अब उहाँहरू मार्फत पनि हामीले यो कार्यक्रमलाई लैजाँदाखेरि हरेक पालिका स्तरमा चाहिँ यसलाई चाहिँ यो विभेद कम गर्नको निमित्त, यो जातीय विभेद कम गर्नको निमित्त अथवा यो जातीय उत्पीडनलाई चाहिँ कम गर्नको निमित्त र सामाजिक रूपान्तरण गर्नको निमित्त चाहिँ महत्त्वपूर्ण योगदान पुग्न सक्छ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। र सँगसँगै म एउटा सुझावको रूपमा के राख्न चाहन्छु भने हाम्रो यो संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति पनि हाम्रो जिल्लामा चाहिँ निर्माण भइसकेको सन्दर्भमा ठिक यही प्रकृतिको कार्यक्रम हरेक कार्यपालिकाको चाहिँ उपस्थितिमा आयोजना गर्न सकियो भने अझ प्रभावकारी हुने थियो कि, किनभने यो ग्रासरुट लेभलमा पुर्याउनको निमित्त अहिले स्थानीय सरकार स्वायत्त सरकार भएको हुनाले उहाँहरूलाई पनि यसको चाहिँ आवश्यकता, महत्त्व र अवस्थाको बारेमा बोध गराएर उहाँहरूले चाहिँ आफ्नो पालिकाको नीति कार्यक्रम बजेटिङ गर्ने बेलामा चाहिँ कमसेकम यसलाई महत्त्वका साथ उठाउन सक्नुभयो भने थप उपलब्धिमूलक हुन सक्छ। सँगसँगै यो प्रदेश सरकार र सङ्घीय सरकारसँग उठाउने कुरा त छँदैछ, तर पनि त्यो अहिले कार्यान्वयन हुने भनेको चाहे सङ्घीय सरकार होस् चाहे प्रदेश सरकार होस्, सबैभन्दा चाहिँ त्यो क्षेत्र भौगोलिक क्षेत्र भनेको त स्थानीय तह नै हो। स्थानीय तह मार्फत र स्थानीय तहको भूगोलमा भित्र नै यो कार्यान्वयन भएको हुनाले त्यस्तो कुरामा नीतिगत रूपमा पनि हुनसक्छ। त्यसलाई चाहिँ अब नीतिगत रूपमा कसरी प्रश्न पार्ने, त्यो विभेदलाई कसरी कम गर्ने भन्ने बारेमा हामीले चाहिँ कमसेकम पालिकाका प्रमुख, उपप्रमुख र चाहिँ तपाईँको कार्यपालिकाका सदस्यलाई हामीले चाहिँ कन्भिन्स गर्न सकियो भने उहाँहरू मार्फत हामीले सबै वडा तहमा चाहिँ यो कार्यक्रमहरूलाई पुर्याउन सकिन्छ। यसको चाहिँ वास्तविकतालाई हामीले चाहिँ बोध गराउन सकिन्छ भन्ने कुरा पनि म यहाँहरूको बिचमा चाहिँ राख्न चाहन्छु। र यसै सन्दर्भमा अब हाम्रो चाहिँ त्यो संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति छ, उहाँहरूसँग सहकार्य गर्नको निमित्त र जिल्ला समन्वय समिति अहिले जे जस्तो भूमिकामा छ त्यो भूमिकाबाट यहाँहरूलाई सहयोग गर्ने जुनसुकै कामको लागि, जुनसुकै भूमिकाको लागि पनि हामी जिल्ला समन्वय समिति हर हमेसा यहाँहरूको साथमा छौँ। यहाँहरूको चाहिँ सहयोग गर्नको निमित्त हामी चाहिँ तयार छौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। म सँगसँगै एउटा कुरा म यहाँहरूलाई पनि स्मरण गराउन चाहन्छु। हाम्रो सङ्घर्ष समितिको साथीहरू आउनुभयो र यहाँ चाहिँ हामीलाई एउटा कार्यालय व्यवस्थापनको लागि चाहिँ एउटा कार्यकक्ष चाहियो भनेर उहाँहरूले चाहिँ प्रस्ताव लिएर आउनुभएको थियो। हुन त धेरै प्रस्तावहरू आएका थिए। यो चाहिँ जिल्ला समन्वय समितिको भवन पुरै खाली छ। यहाँ चाहिँ धेरै चाहिँ विभिन्न सामाजिक सङ्घ संस्थाका चाहिँ साथीहरू आएर ल हामीलाई चाहिँ कार्यकक्ष चाहियो, हामीलाई कार्यालयको लागि कोठा उपलब्ध गराउनु भयो भनेर विभिन्न निवेदनहरू लिएर आएका थिए। तर मलाई के लाग्यो भने एउटा महत्त्वपूर्ण पक्ष, समाजको एउटा महत्त्वपूर्ण पक्ष चाहिँ को भएको हुनाले एउटा कोठा मात्रै उपलब्ध गराउन सक्दाखेरि पनि यहाँहरूलाई नै।
प्रतिनिधि सभाका सदस्य पनि यही हुनुहुन्छ। उहाँले राष्ट्रिय राजनीतिमा एउटा पहुँच राख्नुहुन्छ म्याग्दी जिल्लाको प्रतिनिधिको हैसियतले। त्यसकारण हाम्रो अहिलेको यो सरकारले अथवा प्रतिनिधि सभाले बनाउनु पर्ने एउटा राष्ट्रिय दलित आयोगले पूर्णता पाएको छैन। उहाँले त्यहाँ राष्ट्रिय सभामा कुरा उठाउन सक्नुहुन्छ, एउटा राष्ट्रको कुरा। अर्को कुरा, प्रदेश सरकारले अगाडि कुरा त आए, विभिन्न ऐन कानुन नीति कार्यक्रम बनाउन सक्छ। नेपालमा जम्मा त्यो मधेस प्रदेश भनौँ 2 नम्बर प्रदेशले मात्रै दलित सशक्तिकरण ऐन बनाएर त्यहाँ चाहिँ लागू गरेको छ, कार्यान्वयन गर्ने सुरुवाती चरणमा छ। तर त्योभन्दा अन्य प्रदेशले यो दलित सम्बन्धी कुनै पनि विधेयक ऐन कानुन केही पनि सुरुवात गरेको, बनाउन लागेको पनि अझसम्म जानकारीमा छैन। जबकि गण्डकी प्रदेशमा, हाम्रो प्रदेशमा हामी यति धेरै दलित अधिकार कर्मी पनि छौँ र यहीँबाट हाम्रै जिल्लाबाट प्रतिनिधित्व गरेर मान्य सामाजिक विकास मन्त्री पनि यहीँको हुनुहुन्छ र नेकपा, नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनता पार्टी लगायतका धेरै दलित अधिकारकर्मी नेता बुद्धिजीवी साथीहरू पनि हुनुहुन्छ। अब अथवा हामीले यहाँ चाहिँ सामाजिक विकास मन्त्रालय मार्फत गण्डकी प्रदेशमा हाम्रो पक्षमा कुनै पनि दलित विकास सम्बन्धी ऐन कानुन बनाउनको लागि झकझगाएनौँ अथवा नेतृत्व तहबाट चाहिँ त्यो हुन सकेन, पार्टी लेभलबाट त्यो जनप्रतिनिधि अथवा पार्टी लेभलबाट त्यो काम हुन सकेन, त्यो होस् भन्ने एउटा उद्देश्य पनि हो यो कार्यपत्रको। अर्को कुरा, स्थानीय तहले पनि दलित विकास सम्बन्धी ऐन बनाओस् प्रत्येक स्थानीय तहले। अहिले जबकि पहिला राष्ट्रिय दलित आयोगले गर्ने काम एउटा दलितको प्रमाणीकरण गर्ने काम चाहिँ ओडालाई जिम्मा दिएको छ कि यति बलियो बन्यो कि स्थानीय तह। त्यसकारण स्थानीय तहले बेनी नगरपालिकाको हकमा नगरपालिकाले एउटा ऐन बनाउन सक्छ नि त दलित विकास सम्बन्धी अथवा हाम्रो सशक्तिकरणको लागि। मालिकाले एउटा बनाउन सक्छ, अन्नपूर्णले एउटा गराउन सक्छ, रौगङ्गाले एउटा बनाउन सक्छ। त्यो हुन किन सकेन? यदि जनप्रतिनिधिको लेभलबाट त्यो हुन सकेन भने पार्टीले केही भूमिका खेल्न सक्छ, खेल्न सक्नुपर्छ पार्टीले, जिल्ला पार्टीले। अर्को कुरा यो छ। र अर्को, नेपाल सरकारले दलितमुखी नीति कार्यक्रमहरू धेरै लिएका छन्। यो पनि एउटा चाहिँ हाम्रो मुक्तिका लागि धेरै जनमुखी कार्यक्रम, दलितमुखी कार्यक्रम अन्तर्गत एउटा मात्रै मैले उदाहरण दिन्छु। दलित व्यवसाय विकास कर्जा बिना धितो 3.33% ब्याजमा, सरल ब्याज दरमा दलित समुदाय व्यवसाय विकास कर्जा भनेर चाहिँ व्यवसाय गर्नेहरूको लागि लाल पूर्जा नराखिकन 10 लाखसम्म दलितहरूलाई चाहिँ व्यवसाय गर्नको लागि दिने भनेको छ। तर यसको लागि जनप्रतिनिधिले भूमिका खेल्नुपर्ने हो कि राजनीतिक पार्टीका प्रतिनिधि अथवा प्रमुखहरूले भूमिका खेल्नुपर्ने हो कि विशेष त अझ सत्ता पक्षका राजनीतिक पार्टी र जनप्रतिनिधि, पार्टी प्रमुख र जनप्रतिनिधिहरूले के गर्न पर्ने हो, हैन? अथवा दलित सङ्गठनले, दलित मुक्ति सङ्गठनले गर्न पर्ने हो कि अथवा सङ्घर्ष समितिले, तिमीहरूले नै अब सबै यहाँ चाहिँ सबै जनप्रतिनिधिहरूलाई डाकेर कार्यक्रम गर्नु पर्थ्यो भने जस्तै हामीले नै गर्नुपर्ने, अब माथिबाट चाहिँ यो हुँदैन त्यो हुँदैन भन्नुपर्ने हो कि के हो, त्यो कुरा यहाँ आओस् भन्ने अर्को उद्देश्य थियो। त्यो अर्को अब आउने कार्यक्रमहरूमा त्यो आउँछ होला मलाई लाग्छ। अर्को महारानी मन्दिर प्रवेश कार्यक्रम भयो। एउटा छोटो उदाहरण दिन्छु। म त्यहाँ 7 कक्षामा पढ्ने बेला आएर यही पुरानो हलमा पनि बसेर कार्यक्रम सुनेर राति 2 बजे मेरो घरमा पुगेको इतिहास छ। यदि अहिले जस्तै जनप्रतिनिधि त्यति बेला पनि थिए होला नि त 55 साल असोजमा, अहिले जस्तै राजनीतिक दलहरू त्यति बेला पनि थिए होला नि त यहाँ बेनीमा, अहिले जस्तै हामी अलि सचेत ढङ्गले यस्ता खालको कार्यक्रम गरेको भए त्यति बेला शिवश्रेष्ठले मात्रै किन दलितको आन्दोलनप्रति समर्थन जनाउनु पर्थ्यो? अन्य यहाँ चाहिँ त्यो तत्कालीन नेकपा एमाले अथवा माले अथवा नेपाली काङ्ग्रेस लगायतका ठुलो पार्टीहरू थिए होला नि त, खै त अरू पार्टीले त्यति बेला चाहिँ किन नउठाएको होला? सायद यो कार्यक्रम यस्ता खालको कार्यक्रम नगरेको हुनाले अथवा त्यो पार्टीको नेतृत्वप्रति पनि त्यो खालको विचारको विकास नभइसकेको अवस्थाले हुनसक्छ। त्यसकारण अहिले पनि जिल्ला लेभलमा हुने जस्तै रुकुम हत्या जस्तै लगायतका विभेदजन्य घटनाहरू अथवा विभेदका विषयमा कुनै पनि त्यो खालको क्रियाकलाप नहोस् भन्नको लागि यो जिल्ला लेभलमा गर्नु आवश्यक छ। अघि प्रमुख अतिथिले भने जस्तै हामीले त संविधानमा यो चाहियो, यो संशोधन गर्नु परोस् भनेर गरेको त होइन, यसको मकसद यो त होइन। हामीले जिल्ला स्तरमा समृद्ध म्याग्दी जिल्ला बनाउने अझ मुख्य कुरा होइन, छुवाछुत मुक्त जिल्ला गराउने होइन। त्यसकारण चाहिँ मैले महारानी मन्दिर प्रवेशको उदाहरण दिँदै अब म्याग्दी जिल्ला।
अब अलिकति यहाँले जुन अपेक्षा गर्नुभएको छ, एउटा त हामी गैर दलित समुदायबाट व्यक्तिबाट पनि उठाउनु भएको छ, अघि टिप्पणी गर्ने मन्तव्य राख्ने चाहिँ साथीले पनि उठाउनु भएको छ र कार्यपत्रले पनि त्यो अपेक्षा गरेको छ, विशेष गरेर जनप्रतिनिधिबाट र के अरे राजनीतिक दलहरूबाट। मैले अघि नै भने राजनीतिक दलहरूको सवालमा कानुनले व्यवस्था गरेका कुराहरू त्यो छ। अब त्यो थप उपलब्धि भन्ने कुरो हाम्रो आन्दोलन कुन ढङ्गले जान्छ त्यो गर्न सक्ने कुराहरू चाहिँ हो। अब हामीले कानुनमा भन्दा पनि बाहेक क्षमताको हिसाबले, उसको लोकप्रियताको हिसाबले हैन भोलि उम्मेदवारी दिने कुराहरूमा हैन, किनभने स्वाभाविक रूपमा भोलि जनतामा गएर जनमत पनि लिने कुरा गर्दाखेरि त्यो समुदायको प्रतिनिधित्व कुरा पनि पक्कै पनि होला, सँगसँगै हैन व्यक्तिको एउटा क्षमताको कुरा पनि आउँछ, उसको लोकप्रियताको कुराहरू पनि आउँछ, यावत कुराहरू आउँछ। किनभने भोलि त हामी गएर प्रतिस्पर्धा गर्नुपर्ने छ हैन, हामीले चुनाव जित्नुपर्ने कुराहरू छ। त्यसले गर्दाखेरि यी सबै कुराहरू ख्याल गर्दाखेरि हामी त्यो समुदायबाट मलाई लाग्छ अहिले पनि थुप्रै हामी प्रतिस्पर्धा आउँछौँ। त्यो खालि त्यो के अरे आरक्षित क्षेत्र मात्र होइन, प्रतिस्पर्धैबाट आउने थुप्रै साथीहरू हाम्रा चाहिँ के अरे कमिटीहरूमा आउनु भएको छ भने भोलि जनप्रतिनिधिको कुराहरूमा पनि, टिकटका कुराहरूमा पनि आउन सक्नुहुन्छ र पक्कै पनि हामीले त्यसमा विचार गर्नुपर्छ, गर्छौँ। मलाई एउटा प्रतिबद्धता पनि, म एउटा पार्टीको जिम्मेवार कार्यकर्ता पनि भएको हिसाबले। अब अलिकति यो छुवाछुतको बारेमा व्यक्तिगत कुराहरू पनि छन्। हो, पक्कै पनि मैले अघि नै भने हिजोको जुन एउटा परिस्थिति थियो, अहिले जुन छ, मेरै समाजमा मेरै परिवारमा भन्नुपर्दाखेरि पनि धेरै अन्तर हामीले देखिरहेका छौँ। हिजो मेरो बाजे बज्यैको परिस्थिति, मेरो बाबाआमाको परिस्थितिमा धेरै फरक छ। अहिले मेरो परिस्थितिमा धेरै अन्तर छ। अझ मैले सोचिरहेको छु, मेरो छोराछोरीहरूले जुन छ उनीहरू धेरै एडभान्स छ अहिले। उनीहरूले त यो कुरा त्यति मलाई लाग्छ त्यो महत्त्व पनि राख्दैन। हाम्रै पढ्ने बेलामा जुन खालको होइन हामी थुप्रै त्यो समुदायभित्रको साथीहरू थियौँ, अलिकति कता कता विभेद हामीले पनि गरे, किनभने त्यो समाजै त्यस्तो थियो, सोचाइ नै त्यस्तै थियो। अलि बिस्तारै लगभग धेरै कुराहरूमा चाहिँ मलाई लाग्छ हामीले सार्वजनिक रूपमा र एक हदसम्म हामीले व्यक्तिगत रूपमा पनि त्यो तहसम्म गरेका छैनौँ। मलाई लाग्छ भोलिका दिनमा अझै गर्नुपर्ने धेरै कुराहरू छ, होइन, धेरै कुराहरू छ होइन। अब हामी सँगै बसेर खाने बस्ने कुराहरूमा कुनै समस्याहरू छैन, घरभित्रै बसेर खाने कुराहरूमा हाम्रो भित्र कुनै कुराहरू त्यो समस्याहरू छैन। तर अझै सबैभन्दा ठुलो चुनौती परिवारभित्रको जुन अझ दलित र गैर दलितको बिचको जुन यो अन्तर्जातीय विवाह हो, यो सबैभन्दा अहिले अझ मुख्य गरेर चाहिँ हाम्रो आन्दोलनको मुख्य एउटा निशाना हुनुपर्नेछ। अघि साथीहरूले पनि भन्नुभयो, यहाँ पनि लेख्नु भएको छ, त्यही नाममा कथित चाहिँ उपल्लो र तल्लो जातको नाममा जुन रुकुममा अस्ति यो बर्बरतापूर्ण खालले जुन होइन यो शताब्दीकै होइन एउटा चाहिँ एउटा क्रूर चाहिँ एउटा भनौँ हामीले होइन त्यो कल्पना पनि गर्न नसकिने कुराहरू जुन भएको छ होइन, साँच्चै एकदम ठुलो चुनौती भनेको अहिले त्यो छ। भले अहिले पनि हामी देखेका छौँ होइन कतिपय ठाउँमा एउटा पछिल्लो पटक अहिले जुन एउटा शिक्षा एउटा हाम्रो सामाजिक रहनसहन सबैले गर्दाखेरि यति अन्तर्घुलन भइसकेका छौँ कि अब केटा र केटी बिचमा एउटा अफेयर्स भइसकेपछि अब बिस्तारै होइन परिवारले पनि स्वीकार्ने र माघी विवाह हिसाबले होइन त्यो एउटा प्रेम विवाहलाई एउटा माघी विवाहमा रूपान्तरण गरेर जन्ती नै बगैँदाले बाजा होइन नौमती बाजै बजाएर आएर दुलहीको घरमै आएर लिएर गएको पनि छ। समाज त्यो तहसम्म पुगिसकेको छ। तर त्यो एकाध दुई कुरा त्यो प्रतिनिधि पात्र मात्र घटना मात्र हो, तर यसलाई सहज गराउने कुरामा अझै पनि थुप्रो चुनौती छ होइन। मैले अघि नै भने यो कुरो हिजो छुइँदाखेरि मात्र होइन चाहिँ सँगै खाइँदाखेरि मात्र जुन खालको चाहिँ एउटा विभेद हामीले भोग्नु परेको थियो, बिस्तारै शिक्षाको जुन अहिले विकास भएको छ होइन, शिक्षाले गर्दाखेरि जुन चेतनाको विकास अहिले भएको छ होइन, ज्ञान।
त्यसले गर्दाखेरि राजनीतिक पार्टीले आदरणीय सभासदज्यूहरू, जनप्रतिनिधिहरू यहीँ हुनुहुन्छ, हजुरहरूले आफ्नो कार्यसत्तामा, संसदमा, आफ्नो कार्यालयमा यो विषयलाई तीव्र रूपमा उठान गर्नुहुनेछ। हिजो 1910 को मुलुकी ऐनले दलित जातिहरूलाई हरेक रूपबाट पछि पारे, जसले गर्दा उनीहरू अहिले चाहिँ नै ठुलो क्षतिमा छन्। सामाजिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा, शैक्षिक रूपमा, हरेक रूपमा चाहिँ नै उनीहरू पछि परेको अवस्थामा अबको राजनीतिक पार्टी र जनप्रतिनिधिहरूले उनीहरूलाई हरेक रूपबाट माथि ल्याउनको लागि विशेष सुविधा, त्यो सुविधा पनि कस्तो खालको सुविधा भन्दा क्षतिपूर्ति हुने खालको सुविधा व्यवस्था गर्न आवश्यक छ भन्ने कुरा मलाई लाग्छ। त्यसै गरेर आज यहाँ यदाकदा संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले आयोजना गरेको यो अन्तर्क्रिया कार्यक्रममा कतिपय विशेष गरेर नेपाली काङ्ग्रेस पार्टीको प्रतिनिधित्व उपस्थिति यहाँ देखिएन। यसले के जनाउँछ भने हाम्रा दलित साथीहरू, दलित अधिकार कर्मीहरू, यो त संयुक्त कार्यक्रम हो, कुनै पार्टीको नितान्त पार्टीगत कार्यक्रम होइन। प्रजातान्त्रिक अभ्यासमा, बहुदलीय व्यवस्थामा आफ्नो विचार अनुसार प्रजातान्त्रिक शैलीमा आफूलाई इच्छा लागेको पार्टीमा आशा, आस्था, विश्वास राख्न पाइन्छ।
तर मेरो कुरा के हो भने हामी जुनसुकै पार्टीमा रहेर पनि दलितका साझा मागहरू, सवाल र जवाफहरू, दलितको अधिकारका विषयमा तपाईहरूले आफ्नो आफ्नो पार्टीलाई घचघचाउन सक्ने कि नसक्ने? हरेक पार्टीले आफ्नो चाहिने पार्टीको कार्य घोषणामा, पार्टीको घोषणा पत्रमा, पार्टीको चाहिने एउटा कार्य दिशाको विषयवस्तुमा दलितका समस्याको विषयमा राख्न सक्नुपर्छ। हामीहरूले आफ्नो आफ्नो पार्टीको तर्फबाट आफ्नो आफ्नो पार्टीलाई घचघचाउन सक्नै पर्छ, होइन भने सम्भव छैन। यदा कदा यो कुरा गरिराख्दाखेरि राजनीतिक पार्टीका नेताहरूले, कार्यकर्ताहरूले अलि कतै कतै साँघुरो सोच राखेको जस्तो पनि देखिन्छ। त्यो सोच के देखिन्छ भने हामीले जातीय विभेदका कुरालाई, जातीय आन्दोलनका कुरालाई तीव्र रूपमा अगाडि सार्यौँ भने हाम्रो पार्टी विस्तारमा कतै लचकता आउने त होइन, भोलि हाम्रो समर्थक सङ्ख्या कम हुने त होइन, कतै हामी राज्य सत्तामा पुग्न त पाइँदैन भन्ने खालको कुराहरू पनि सुन्नमा आइरहेछ। तर मलाई यो विषयवस्तुमा के लाग्छ भने यदि सम्पूर्ण पार्टीले हुइम चलायो भने सन्तुलित त हुन्छ नि त। मानिलिउँ हुनसक्छ नेकपाले मात्र यो हुइम चलाउँदा पुरातनवादीहरू, यथास्थानवादीहरू, भ्रमात्मक चाहिने यथास्थानवादीहरूले छोड्न सक्ला, यो हुन सक्ला। तर त्यही कुरा नेपाली कङ्ग्रेसले पनि आफ्नो पार्टीको एजेन्डामा राख्न सक्यो भने त सन्तुलित हुन्छ होला नि त, सबैले गरेका रहेछ भन्ने अवस्था आउँछ होला। यो कुरा पक्कै पनि अब राजनीतिक नेतागणहरूले।
निश्चित रूपमा पनि यो गुणात्मक छ। सबै यो अन्तर्क्रिया राजनीतिक पार्टीका केन्द्रीय सदस्य, प्रमुख अतिथि आजका, साथै पार्टीका मुख्य लिडरहरू जिल्लाका, प्रदेशका र दलितभित्रका शिक्षक, बुद्धिजीवीहरू, साथै पछिल्लो चरणमा हामीले महसुस गरेका युवाहरू, हामीले अलि सोचेका युवाहरू अथवा हामीले पछिल्लो चरणमा हामीले निर्माण गरेको दलित युवा सञ्जाल र हामीलाई मुख्य गरी रुकुम घटनाकाण्डले हामी युवाहरूलाई सोच्न बाध्य बनाएको छ र सोचेका छौँ र त्यही अनुसार हामी म्याग्दीमा दलित युवा सञ्जाल निर्माण गरेर अगाडि बढेका छौँ। हामीलाई लागेको कुरा के हो भने स्वाभाविक हिसाबले नयाँ नयाँ बनाउन सोच्न जरुरी भएको छ। पुरातनबारे पुरानो सोचले निश्चित रूपमा अब काम गर्दैन, यो हामीलाई लागेको छ। सोचाइको हिसाबले सबै व्यवस्था फेर्ने कुरा त लगभग भएको छ, अझै गर्न बाँकी त छँदैछ। तर पनि भएका व्यवस्थाहरूलाई पनि कार्यान्वयन हामीले अवस्था अनुसार बदल्न सकिरहेका छैनौँ। यसका बीच थुप्रै समस्याहरू छन्। तसर्थ दुई तिनवटा कुराहरू मुख्य गरी हामीले उठाउँदै गए पार्टीले हरेक आन्दोलनहरूमा हाम्रो महत्त्वपूर्ण दलितहरूको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ, यसमा दुई मत छैन। समानुपातिक हिसाबले पनि हिसाबै गर्ने पर योगदानको हिसाबले, बलिदानको हिसाबले, त्यागको हिसाबले योगदानै गर्ने र हिसाब क्यालकुलेटरै हानेर हरेक आन्दोलनमा क्यालकुलेटर हानेर पर्सनको निकाल्ने हो भने दलितहरूको महत्त्वपूर्ण भूमिका रहेको छ योगदानको हिसाबले। अहिलेसम्म आउँदाखेरि त्यो भएको हिसाबले सबै प्रक्रियाहरूमा, लड्न जाने प्रक्रियामा, अप्ठ्यारो परिस्थितिमा, होमिने परिस्थितिहरूमा हामीले योगदान, समाजको निम्ति योगदान बलिदान दिइदिइरहने, तर लास्टमा हामीलाई फेरि पार्टीले यो वर्गीय समस्या प्रधान हो, जातीय समस्या भनेको त अलिक पछाडि हो है भन्दै जाने र हरेक कुरा पार्टी वर्गीय समस्यालाई आधार बनाएर पन्छिने र गैर दलितहरूलाई नै होइन जाति के अरे यो कर्मिकतामा सुधार चेन्ज आउने हो, मेरा अभिभावक के अरे बा पछि त ठिक हुन्छ नि त सोच राखिराख्ने र हामीले फेरि हाम्रा दलितहरूले सधैँ मनस्थिति चेन्ज गरिदिनुपर्छ, मान्छेको चेतना परिवर्तन गरिदिनुपर्छ भन्दै रहने जुन कुरा लामो समयदेखि चल्दै आएको छ, बहस हुँदै आएको छ, छलफल हुँदै आएको छ। र हामीले पछिल्लो चरणमा के सोचेका छौँ भने होइन, मान्छेको चेतना बनाइदिने कुरा, चेतना निर्माण गर्ने कुरा त वस्तुले होला नि त। त्यो भएर कुनै वस्तु अगाडि ल्याउने कि कुनै नयाँ वस्तु, नयाँ चिजका साथ अगाडि लिएर जान सकिन्छ कि, नयाँ सोच बनाउन सकिन्छ कि भन्ने सोचमा हामी छौँ। त्यही साथ हामीले पछिल्लो चरणमा युवाहरूमा, दलित आन्दोलनमा युवाहरूको समस्या छ, युवाहरूको सहभागिता कम छ, तसर्थ युवाहरूले सक्रियतापूर्वक सहभागिता जनाउनुपर्छ भन्ने हामीलाई लागेको छ।